स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
बाढी पहिरोले देशभरका 62 राजमार्गमा आवागमन प्रभावित। पूर्वीनवलपरासीको दुम्किबासमा बाढीले बगाएको बसबाट 3 बालबालिकासहित 38 यात्रुको उद्धार। बबई र कर्णाली तटीय क्षेत्रका बासिन्दा त्रासमा। सरकारले निजामती विधेयकमाथिको छलफल रोकेकोमा विपक्षी दलहरुको आपत्ति। राज्य व्यवस्था समिति सभापति पनि असन्तुष्ट। प्रधानमन्त्री ओलीले संसदमा आज जवाफ दिने। दैलेखमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक अध्ययनको निष्कर्ष। व्यावसायिक उत्पादन गर्न सके नेपालीलाई 50 वर्ष धान्ने, छिट्टै उत्पादन थाल्ने सरकारको दावी। इरान इजरायल युद्धमा सिधा हस्तक्षेपबारे अमेरिकाले दुई साताभित्र निर्णय गर्ने राष्ट्रपति ट्रम्पको भनाई। वार्ताको पर्याप्त सम्भावना रहेको जिकिर। र त्रिकोणात्मक T20I सिरिजमा नेदरल्यान्ड्समाथि नेपालको 6 विकेटको सहज जित। कुशल भुर्तेल र आरिफको उत्कृष्ट प्रदर्शन। T20Iमा भीमको डेब्यू। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वीनवलपरासीको दुम्किबास स्थित विनयी खोलाको बाढीले यात्रुवाहक बस बगाएको छ। पूर्वबाट बर्दियातर्फ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बसलाई गैराती करिब 11 बजे विनयी खोलाको बाढीले बगाएको हो। बसबाट सबै अर्थात् 3 बालबालिकासहित 38 जना यात्रुको उद्धार गरिएको छ। बाढीले बगाएको बस करिब 1 किलोमिटर तल फेला परेको प्रहरीले जनाएको छ। गत पुसमा भारतीय ओभरलोड ट्रकले पुल भाँचिएपछि यो सडकमा डाइभर्सन बनाइएको थियो, तर वर्षासँगैको बाढीले पटक पटक डाइभर्सन बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। वर्षासँगै आएको बाढी पहिरोका कारण देशभरका 62 सडक तथा राजमार्गमा आवागमन प्रभावित भएको छ। 22 स्थानमा सडक अवरुद्ध भएका छन् भने 40 स्थानमा सडक एकतर्फी रूपमा सञ्चालनमा छन्। पूर्व पश्चिम राजमार्गको दुम्कीबास दाउन्ने सडक रातिबाट फेरि अवरुद्ध भएको छ। त्यसैगरी बेनी जोमसोम सडकको रूप्से खण्डमा पहिरो खस्दा अवरुद्ध भएको सडक दुईतर्फी खुलेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी गोविन्द सुवेदीले जानकारी दिनुभयो। उता भेरी करिडोर अन्तर्गत डोल्पाको त्रिपुरा सुन्दरी 1 कान्छी बजार नजिकको छलघाट खोलाको बहावका कारण सवारी आवागमन पूर्णतः अवरुद्ध भएको छ। बाढीको चपेटामा परेपछि सदरमुकाम दुनैबाट नेपालगञ्ज र अन्य गन्तव्यतर्फ छुटेका गाडीहरू तथा नेपालगञ्ज हुँदै दुनैतर्फ आइरहेका गाडीहरू दुवै छेउमा थन्किएर रोकिएका छन्। यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। यता काभ्रेको धुलीखेल नगरपालिका 11 पातले खेतमा आएको लेदो सहितको पहिरोले अवरुद्ध बीपी राजमार्ग दुईतर्फी सञ्चालन भएको ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख सुनिल धाजुले बताउनुभयो। अर्निको राजमार्गको सिन्धुपाल्चोक स्थित कोदारी खण्डमा पहिरो खसेपछि चीन जोड्ने कोदारी राजमार्ग 3 दिनदेखि अवरुद्ध रहेको छ। सोमबार रातिदेखि वर्षाका कारण भोटेकोशी गाउँपालिकाको वडा नम्बर 2 को कोदारी कोप्लाङमा पहिरो र वडा नम्बर 3 को लार्चामा ह्युम पाइप बगाएपछि राजमार्ग बन्द रहेको प्रहरीले बताएको छ। वर्षा सुरु नहुँदै बर्दियाको बबई र कर्णाली नदी तटीय क्षेत्रका बासिन्दा चिन्तित हुन थालेका छन्। हरेक वर्ष बाढी र कटानले बर्खायाममा विस्थापित हुँदै आएका तटीय क्षेत्रका बासिन्दा स्थायी पक्की तटबन्धको माग गरे पनि राज्यले व्यवस्था गरेका कारण आक्रोशित बन्दै गएका छन्।
गुलेरिया नगरपालिका 11 इन्द्रपुरकी गङ्गा मल्लाहलाई यस वर्ष पनि बाढीको चिन्ता छ। बबई नदीको तटीय क्षेत्रमा आउने बाढीले फेरि पनि सडकमा बास हुने पिरलो छ। सरकारले थायी पक्की तटबन्ध नबनाएसम्म सधैँ यस्तै बिजोग हुन्छ। कर्णाली तटीय क्षेत्र राजापुर नगरपालिका 1 टिकुनेका बासिन्दाको अवस्था पनि उस्तै छ।
हरेक साल आवत है बाढ़ी हमनिन के घर एजा कच्ची बंधा बांधत हैं, बहुत दुख होत है हमका लोगन के। रोडे में आई के तिरपाल तान के बैठा जात है।
आरसिसी अनि यहाँ गरिदिएको भए अझ केही हामीलाई अझै राम्रो हुन्थ्यो, केही ढुक्क हुन्थ्यो। तर यो जालीले यहाँको जनता दुखी छ। किन दुखी छ? हामीले कर तिरेको पैसा सालौँ साल नदीमा बगेको छ, बगेको छ, बगेको छ, बगेको छ।
सबभन्दा ठुलो बाढी भनेको 2070मा आएको। अब त्यसमा त अब कति हो कति हो क्षति भनेको अनगिन्ती क्षति भएको छ त्यति बेला।
अनि त्यसदेखि अनि लगातार हर वर्ष आइरहेछ, हर वर्ष हामीहरू पीडित छौँ। घरमा पुरै सिँगै घर डुबिया हुन्छ।
कर्णाली नदी नियन्त्रण व्यवस्थापन आयोजनाबाट तटबन्धको ठेक्का लिएका ठेकेदार कम्पनीले समयमा काम नगर्दा हरेक वर्षातको समय यहाँ ठूलो विपद निम्तिने गरेको छ। बजेटको अभावले तटबन्धको कामले गति लिन नसकेको आयोजनाको भनाइ छ।
जिल्ला विपदको मिटिङमा होस्, चाहे हामीले चाहिँ त्यो अफिसमा होस्, ठेकेदारलाई होस्, हामीले चाहिँ बारम्बार घचघचाउँदा पनि उहाँहरूले चाहिँ अनदेखा गर्नुभएको छ। अहिले हल्का खालको काम गरिराख्नु भएको छ, तर पनि त्यो चाहिँ सम्भावना सिद्धिने चाहिँ सम्भावना चाहिँ छैन।
खटानको समस्या छ। त्यहाँ चाहिँ अब इमिडिएट काम गर्नलाई हामीसँग अलिक बजेटकै अभाव छ।
तटबन्ध निर्माणलाई छिटो काम सक्न सम्बन्धित निकायले निर्देशन दिएको छ। मनसुन प्रतिकार योजना अन्तर्गत पालिकालाई पत्राचार गरिएको छ।
स्थानीय निकायहरूलाई जोखिमयुक्त सामानहरू, जोखिमयुक्त स्थानहरू र बाढीको अवस्थामा सुरक्षित स्थानको पनि पहिचान गरेर त्यसको तयारी अवस्थामा रहने भन्ने समेतको थप विषयमा पनि हामीले पत्राचार गरेका छौँ।
2071 साल साउन 28 गते, 2074 साल साउन 29 गते र 2079 साल असोज 29 गते बबई र कर्णाली नदीको बाढीमा परेर 38 जनाको ज्यान गइसकेको छ। कनिका छरे जस्तै बजेट र ठेकेदार कम्पनीको लापरवाहीले तटबन्धको काम समयमा सम्पन्न नहुँदा बर्दियावासी वर्षेनी जोखिम मोल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।
सरकारले संघीय निजामती विधेयक संसदबाट अघि बढ्न रोकेको भन्दै विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका छन्। कार्यसूचीमा राखेर पनि हटाइएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका हुन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा विपक्षी दलका सांसदहरूले गत मंगलबारको बैठकको कार्यसूचीमा राखेर पनि संघीय निजामती विधेयकमाथि छलफल र पारित गर्ने प्रस्ताव हटाउनुको कारणबारे सरकारसँग जवाफ माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको भनाइ र व्यवहार फरक परेको भन्दै आपत्ति जनाउनु भएको थियो। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले कर्मचारीहरूले धम्की दिएपछि सरकार झुक्न खोजेको आरोप लगाउनुभयो।
यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ।
2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्।
बैठकमा अन्य सांसदहरूले पनि निजामती सेवा विधेयकलाई कार्यसूचीमा नराखेको भन्दै सरकारको आलोचना गरेका थिए। कानुन निर्माण प्रक्रियामा सरकारले नै अवरोध सिर्जना गरेको उनीहरूको आरोप छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समेत विधेयक अघि नबढाएकोमा असन्तुष्टि जनाउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपनी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन गर्न माग गर्दै विरोध जारी नै राखेको छ।
यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ?
सांसदहरूले देशको विभिन्न स्थानमा वर्षाका कारण अवरुद्ध सडकका विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका थिए। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदका प्रश्नको जवाफ दिनुहुनेछ। संसदमा हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा आज 11 बजे बस्दैछ। न्याय परिषदले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन सुरु गरेको छ। हिजो बसेको न्याय परिषदको बैठकले न्यायाधीशहरू थारू र महर्जनमाथि छानबिन गर्न सर्वोच्चका न्यायाधीश विनोद शर्माको अध्यक्षतामा छानबिन समिति पनि गठन भएको छ। न्यायाधीश द्वयलाई हिजैदेखि इजलासमा बस्नबाट रोक लगाउँदै सर्वोच्चमा हाजिर हुन बोलाएको हो। बम विस्फोट भएको प्रमाण मेटाउन घाइतेलाई जिउँदै इँटा भट्टामा फालेको कसुरमा जिल्ला अदालत रौतहटले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम लगायतलाई दिएको जन्मकैदको फैसलालाई उच्च अदालत जनकपुरका न्यायाधीश द्वय थारू र महर्जनको इजलासले उल्ट्याइदिएको थियो। जिल्ला अदालत रौतहटले गत वर्ष असारमा आलम र अन्य तीनलाई 17 वर्षअघि 2064 चैत 27 गते बम विस्फोटमा घाइते भएका पिन्टु भनिने त्रिलोक प्रताप सिंह राजपूत र ओसी अख्तरलाई राजापुर स्थित इँटा भट्टामा फालेर जिउँदै जलाएको कसुरमा जन्मकैदको सजाय गरेको थियो। त्यस विरुद्ध भएको पुनरावेदनको सुनवाईमा जेठ 14 गते न्यायाधीश द्वयको इजलासले जिल्ला अदालतको फैसला उल्टाएको थियो। घटनामा मारिएका त्रिलोक प्रतापका बुवा नारायण सिंह राजपूत सोमबार न्याय परिषदमै पुगेर तथ्य प्रमाणभन्दा बाहिर गई सफाई दिने न्यायाधीश द्वयमाथि छानबिन गरी पाऊँ भनी उजुरी दिनुभएको थियो। फैसला भएको 2 दिनपछि नै न्यायाधीश विरुद्ध परिषदमा उजुरी समेत परेको थियो। सांसद अमरेश कुमार सिंहले कानुन मन्त्री अजय कुमार चौरसियाको मोबाइलको कल डिटेल परीक्षण गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा सांसद सिंहले कानुन मन्त्रीले न्यायाधीशहरूलाई फोन गरेर प्रभावित पार्न खोजेको भन्दै कल डिटेल परीक्षण गर्न माग गर्नुभयो। उहाँले कानुन मन्त्रीको न्यायाधीशहरूसँग के काम हुन्छ भन्ने प्रश्न समेत गर्नुभयो।
कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक होस्। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन।
मितेरी सहकारीको रकम हिनामिनाको आरोपमा कम्बोडियाबाट पक्राउ गरेर ल्याइएका ज्योतिबहादुर भण्डारीलाई ललितपुर जिल्ला अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुर स्थित मितेरी सहकारीको रकम ठगीको आरोपमा पक्राउ परेका भण्डारीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको हो। भण्डारीले तत्कालीन अवस्थामा सहकारीमै कार्यरत नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर ठगी गरेको आरोप लागेको छ। ज्योति गुरुङले बढी पैसा आउने लोभमा सहकारीको रकम भण्डारीलाई दिएको र उक्त रकम पार्सलबाट पठाउने भन्दै थप 3 करोड 44 लाख ठगी गरेको प्रहरीले जनाएको छ। भण्डारीले कास्की र बर्दियाबाट 2वटा नागरिकता र राहदानी लिएको पनि खुलेको छ। भण्डारी मार्फत धनराज गुरुङको संलग्नताबारे पनि अनुसन्धान हुनेछ। दैलेखमा नेपालीहरूलाई 50 वर्षसम्म पुग्ने मिथेन ग्यास भेटिएको छ। दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका क्रममा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको चीनको एसएनपीसी सिबु इन्जिनियरिङको प्रारम्भिक अध्ययनले देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले छिट्टै व्यावसायिक उत्पादन थालेर पेट्रोलियम पदार्थको निर्भरता कम गर्दै जाने बताएको छ।
चाइना जियोलोजिकल सर्वेको भौगोलिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 8 महिनासम्म गरेको 4013 मिटर गहिरो ड्रिलिङ तथा हरेक 2-2 मिटरमा गरेको अध्ययनका आधारमा दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको पाइएको छ। नेपालमा वार्षिक 45,000 टन एलपी ग्यास खपत हुन्छ। एलपी ग्यासलाई मिथेनले विस्थापित गर्न सक्ने प्राविधिक बताउँछन् र व्यावसायिक उत्पादन गर्न सकेको खण्डमा दैलेखमा भेटिएको परिमाणले एलपी ग्यासको विकल्प पनि 50 वर्षसम्म माग धान्न सक्ने प्राविधिक बताउँछन्।
चारवटा पकेटमध्येको सबैभन्दा ठुलो पकेटमा यो अहिले हामीले ड्रिल गरेको, त्यो ड्रिल गरेको पकेटको जुन वेलको वरिपरिको आधारमा त्यहाँ चाहिँ अहिले 112 अर्ब घनमिटरको मिथेन ग्यासको सम्भावना देखायो।
त्यसको उत्पादन परीक्षणको कामलाई सुरु गरौँ भनेको छौँ। त्यो हुँदाखेरि त्यसपछि हामी त्यसलाई प्रशोधन गर्छौँ र क्रमशः झन्डै 50 वर्षसम्मका लागि नेपाललाई आवश्यक पेट्रोलियम पदार्थ प्राप्त हुन्छ भनेको छ मिथेन ग्यासबाट। त्यो काममा अहिले त्यो प्रारम्भिक रिपोर्टले यो कुरा देखाएको छ।
चिनिया सर्वे कम्पनीले यसै वर्षको मङ्सिर पुससम्म अन्तिम प्रतिवेदन दिँदैछ। सम्भावना देखिएको क्षेत्रमा परीक्षण उत्पादनको काम पनि चिनिया जियोलोजिकल सर्वे कम्पनीलाई दिने गृह कार्य उद्योग मन्त्रालयको छ। उसले 75 दिनभित्र परीक्षण उत्पादन र व्यावसायिक उत्पादनको सम्भावनाका विषयमा विस्तृत प्रतिवेदन दिँदैछ। परीक्षण र व्यावसायिक उत्पादनको विषयमा 65 करोड खर्च गरिँदैछ।
प्रारम्भिक उत्पादन सुरु गर्छौँ र त्यसका लागि झन्डै 65 करोड जति चाहिँ आर्थिक भार पर्छ। यो कामका लागि हामीले चिनिया सरकारसँग यो विषयमा छलफल गरेका छौँ। आज मात्रै हामी हाम्रो मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठाउँछौँ चिनिया सरकारलाई अनुरोध गर्ने गरी। अनुरोध के गर्छौँ त भन्दा एक वर्षको समयावधिभित्र रिपोर्ट र त्यसको अन्तिम प्रतिवेदन सहित त्यसको उत्पादन परीक्षणको कामलाई सुरु गरौँ भनेको छौँ।
दैलेखको शिरस्थान, नाभिस्थान, पादुका र धुलेश्वरमा वर्षौंदेखि जमिनमुनि ठाउँ ठाउँमा ज्वाला बन्दै आइरहेको छ। त्यही ज्वाला बलेको आधारमा चिनिया विज्ञ टोलीले 4 वर्ष अघिदेखि त्यही स्थानमा विभिन्न अनुसन्धान गर्दै आएका थिए। एक वर्ष अघि जलजले क्षेत्रमा चीनबाट ठूलो उपकरण ल्याई 8 महिनासम्म 24 घण्टा ड्रिलिङ गरिएको थियो। कडा चट्टानका कारण केही समय लम्बिए पनि अनुसन्धान सफल भएको छ। नेपालमा वार्षिक 55 अर्ब रुपियाँभन्दा बढीको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। समग्रमा वार्षिक करिब 3 खर्बको पेट्रोलियम पदार्थको आयात हुँदै आएको छ। काठमाडौँ लगायत विभिन्न स्थानमा चल्ने टेम्पोमा एलपी ग्यासकै प्रयोग हुँदै आइरहेकाले तिनमा पनि विकल्पका रूपमा मिथेन प्रयोग गर्न सकिने प्राविधिक बताउँछन्।
यो मिथेन ग्यास भनेको कम्पोजिसन हिसाबले CH4 भन्छ सबैभन्दा पहिलो सिरिजमा। यसलाई चाहिँ हामी गाडीमा इन्धनको रूपमा प्रयोग गर्न सक्छौँ, सिएनजीको रूपमा, जस्तो छिमेकी मुलुक इन्डियामा पनि भइरहेछ। लिक्विफाई गरेर एलएनजी भनेर फेरि त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरेर फेरि पाइपलाइनबाट वितरण गर्न सक्छौँ। र यो ग्यासबाट अहिले एलपिजी भन्दा पनि इन्भाइरोमेन्टल फ्रेन्डली ग्यास हो यो चाहिँ, वातावरणीय हिसाबले पनि यसलाई प्रयोग गर्न सकियो भने। र अहिले कतिपय विकसित मुलुकहरूमा जस्तो हामीले दिल्लीमा पनि बढी पल्युसन भयो भनेर सिएनजी लगायत चाहिँ घर घरमा पाइपलाइनबाट जुन ग्यास वितरण भएको छ त्यो चाहिँ हाम्रो यही मिथेन ग्यास हो।
जसकारण दैलेखमा भेटिएको मिथेनले वार्षिक 1 खर्ब रुपियाँभन्दा बढी बचत हुन सक्ने उद्योग मन्त्रालयका अधिकारीहरूको आकलन छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न छ, दैलेखमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पत्ता लाग्यो।
जनमत।
यो खबर सुन्दा तपाईलाई कस्तो लाग्यो? ए खुसीको कुरा, बी उपयोगमा नआएसम्म भन्न सकिन्न, सी अन्यत्र पनि खोजौँ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदमा दोहोरो भूमिका निर्वाह गर्दै आएको छ। कहिले चर्को प्रतिपक्षी जस्तो देखिने त कहिले सत्तारूढ दलसँग होमा हो मिलाउने गरेको नेतृत्वको शैली पार्टीभित्रै आलोचित बनेको छ। पार्टीभित्र बढेको विवाद, सदनमा उपस्थिति र विपक्षीहरूसँगको सम्बन्धलाई लिएर पनि माओवादी नेतृत्वमाथि प्रश्न उठेको हो। पछिल्लो पटक भिजिट भिजा प्रकरणमा सत्तारूढ दलसँग गरिएको दुई बुँदे सहमतिलाई लिएर पनि माओवादीभित्र विवाद र अन्यल देखिएको छ। यो अन्यलमा स्वयं माओवादी अध्यक्ष पुष्पकमल दाहाल समेत हुनुहुन्छ।
काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ। हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार चितवनमा पुगेर भन्नुभयो, हामी प्रतिपक्षमा छौँ तर सत्तापक्षको पनि भूमिका निर्वाह गरिरहनु परेको छ। भिजिट भिसा प्रकरणमा सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेपछि आलोचनाको सामना गरिरहेका अध्यक्ष दाहालले व्यवस्था बचाउन र संविधान तथा कानुन संशोधनका लागि आफूहरूले सत्तापक्षको पनि भूमिका निर्वाह गर्नु परेको तर्क गर्नुभएको हो। तर उहाँको यो तर्कमा नागरिकका प्रश्नै प्रश्न छन्। के उहाँ साँच्चै व्यवस्था बचाउन लचिलो हुनुभएको हो वा उहाँ नेपाली काङ्ग्रेससँग नजिकिन खोज्दै हुनुहुन्छ? अझ योभन्दा पनि अहम प्रश्न, कि उहाँलाई लाग्ने गरेको आरोप जस्तै उहाँ दोहोरो चरित्रको हुनुहुन्छ? यो प्रश्न उहाँको कार्यशैलीलाई लिएर पार्टीभित्र पनि उठिरहेको छ।
सत्तालाई प्रभाव पार्ने र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि प्रभाव पार्ने नेपाली काङ्ग्रेसको नेतृत्वलाई त अझ उहाँ टाढा पार्नै चाहनुहुन्न र अर्को तुरुप पनि हानिएको हुन सक्छ। के भनेदेखि भोलि यो सरकार पूर्ण तरिकाले जान नसकेर काङ्ग्रेससँग मिलेर जानु पनि पर्छ भनेर उहाँको गृहमन्त्रीलाई बचाउने एउटा राजनीतिभित्रको पोलिटिक्स पनि हुन सक्छ।
11 महिना अघि सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रले दाहालकै नेतृत्वमा गत फागुन 11 गतेदेखि जनतासँग पुग्ने भन्दै हुलाकी राजमार्ग केन्द्रित अभियान चलायो। तर राजावादीहरूले काठमाडौँमा हिंसात्मक प्रदर्शन गर्न थालेको भन्दै अभियान पटक पटक रोकियो। बल्ल तल्ल यो अभियान सकेर फेरि दोस्रो चरणको मध्य पहाडी राजमार्ग केन्द्रित अभियान थालेको माओवादी केन्द्रले अहिले सदनमा केन्द्रित हुनुपर्ने भन्दै फेरि रोकेको छ। दाहालले पार्टीका आन्तरिक कार्यक्रममा समेत प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको आरोप पनि खेप्नु परिरहेको छ।
यो हट्दाखेरि स्वाभाविक रूपमा दुई तिनवटा कुराहरू चाहिँ एकातिर चाहिँ यो सही भयो भन्ने पनि छ, यो चाहिँ गलत गर्यो कि भन्ने कुरा पनि छ, अन्यल पनि छ।
त्यसो त पछिल्ला दिनमा माओवादी केन्द्रको आन्तरिक विवाद पनि सतहमा आउन थालेको छ। केही दिन अघि भएको वाइसिएलको महाधिवेशनमै गुटगत विवाद मिलाउन विधान नै संशोधन गरेर 35 सदस्यीय पदाधिकारीलाई दोब्बर भन्दा बढी 75 सदस्य बनाइएको छ। माओवादीका अरू भातृ संस्थाहरूमा पनि विवाद छ। पार्टीमा यस्ता विषय उठान गर्नेहरूलाई पार्टी नै छाड्न धम्की दिएको घटना उपमहासचिव जनार्दन शर्माले नै सार्वजनिक गर्नुभएको छ। तर अध्यक्ष दाहाल ढाकछोप गर्दै भन्नुहुन्छ, सतहमा आए जस्तो केही भएको छैन।
पार्टीभित्र बेला बेलामा विवाद छलफल हुने कुरा स्वाभाविक कुरा हो, हरेक पार्टीभित्र छ, माओवादीभित्र पनि हुँदै आएको छ। मैले अघि नै भने 64को निर्वाचनमा जनमतलाई हामीले रक्षा गर्न सकेनौँ, पार्टीको युनिटीलाई रक्षा गर्न सकेनौँ भन्ने कुरा मैले भनि नै सकेको छु। तर अहिले पार्टीमा जे जस्तो भनेर प्रचार भइरहेको छ त्यस्तो स्थिति पार्टीमा होइन। तपाईहरुलाई मैले लामो व्याख्या नगरिकन भने प्रभाकर अथवा जनार्दनलाई पार्टी छोड मैले कहिले नै भनेको छैन। छोड भने भए त चिज अर्कै भइसक्थ्यो।
अध्यक्ष दाहालले कहिले आफ्नो पार्टीमा चुम्बकीय शक्ति रहेको दावी गर्दै आउनुभएको छ त कहिले वर्तमान सरकार ढाल्ने अभिव्यक्ति दिँदै आउनुभएको छ। उहाँको बेलगाम बोलीमा स्पष्टीकरण दिन अरू नेतालाई नै हम्मे हम्मे परिरहेको छ। दाहालको दोहोरो चरित्र, बेलगाम अभिव्यक्ति र योजना बिना नै एकतर्फी निर्णयले समग्र पार्टी नै अलमलमा परेको देखिन्छ। त्यसो त पछिल्लो समय उहाँ नेपाली काङ्ग्रेसप्रति आवश्यक भन्दा बढी लचिलो बन्दै आएको आरोप पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
मधेस केन्द्रित 7 राजनीतिक दलले गत चैतमा घोषणा गरेको संघीय लोकतान्त्रिक मोर्चा पुनः सुस्ताएको छ। सत्तारूढ मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्वाचन प्रणालीमा संशोधन र थ्रेसहोल्ड बढाएर संसदमा दलको संख्या घटाउनु पर्ने बहस चलाएपछि मधेस केन्द्रित दलहरूले मोर्चाबन्दी गरेर पुनः एक भएर अगाडि बढेको सन्देश दिएका थिए। तर पटक पटक विभाजनबाट गुज्रदै आएका उनीहरूको मोर्चा यसपटक पनि अलमलको अवस्थामा पुगेको छ।
सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्वाचन प्रणालीमा संशोधन तथा थ्रेसहोल्ड बढाएर संसदमा दलहरूको संख्या घटाउनु पर्ने बहस चलाएपछि मधेस केन्द्रित दलहरू एकाएक जुर्मुराए। पटक पटक विभाजित हुँदै एक अर्काको कटु आलोचक बनेका उनीहरूले गत चैत 22 गते सङ्घीय लोकतान्त्रिक मोर्चाको घोषणा पनि गरे। तर अहिले मोर्चाको उपस्थिति खासै कतै देखिँदैन।
कुनै त्यस्ता आन्दोलनका कार्यक्रम अथवा केही नल्याएकोले तपाईँहरूले नदेखेको हो। तर सूक्ष्म ढङ्गले हामी त एक किसिमले कार्यक्रम अगाडि बढाइसकेका छौँ नि। हामी सात दल एक ठाउँमा भइसकेपछि आदिवासी जनजातिलाई समेत अब चाहिँ नि हामी मुद्दा अनुसार त्यसलाई चाहिँ त्यो कार्यक्रम अनुसार अब कसरी अगाडि बढाउने त्यसको लागि अगाडि बढिसकेपछि निश्चय पनि अब आउने जुन कार्यक्रमहरू तपाईँहरूले देख्नुहुन्छ त्यसबाट तपाईँहरूले प्रष्ट रूपमा केही न केही त्यो यसको चाहिँ नि त्यो आभास पाउनुहुनेछ।
सत्तारूढ दलदेखि राजावादीसम्मका गतिविधिबाट जनतामा उच्च निराशा देखिएको भन्दै सामूहिक शक्तिका साथ खबरदारी गर्न मोर्चाबन्दी गरिएको दावी नेताहरूले गरेका थिए। तर उनीहरूले न संसदमा बलियो उपस्थिति देखाउन सकेका छन्, न त सदन बाहिर देखिने गरी मोर्चाका गतिविधि सञ्चालन गरेका छन्। मोर्चामा रहेका दलहरू कोही सत्ता पक्षमा त कोही प्रतिपक्षमा छन्, जसले गर्दा मोर्चा प्रभावकारी देखिएको छैन। नेताहरूले भने आन्तरिक रणनीति बनाइरहेको दावी गरेका छन्। सत्तारूढ दलले संविधान संशोधनको विषय अगाडि नबढाएका कारण पनि मोर्चाका गतिविधि बाहिर नदेखिएको उनीहरूको तर्क छ।
संविधान संशोधन के हुन्छ, कसरी हुन्छ, के के हुन्छ भन्ने कुराहरू फ्लोरमा आइसकेपछि यसको बैठक सुरु भयो र अहिले हामी त्यसको पनि पर्खाइमा छौँ। सरकारले जब जब संविधान संशोधनको मुद्दा अगाडि बढाउँछ त्यस पछाडि यहाँ मोर्चाको बृहत चाहिँ कार्यदिशा अगाडि आउँछ, बृहत कार्यक्रमहरू मोर्चाका अगाडि आउँछन्। किनभने अब संविधान मुख्य रूपमा संविधानमै सन्तुष्टि असन्तुष्टि हो। किनभने तत्कालीन 72मा संविधान जारी हुँदा बखत चाहिँ तराई मधेसतिर ब्ल्याकआउट थियो भने पहाडतिर होइन एक प्रकारको दिवाली मनाइयो।
मोर्चामा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति मोर्चा, सीके राउत नेतृत्वको जनमत, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति र विशेष चन्द्रलाल नेतृत्वको तमलोपा छन्। प्रत्येक दलबाट 3-3 जनाको प्रतिनिधित्व हुने गरी 21 जनाको मूल समिति बनाइएको छ भने 7 जनाको सचिवालय समेत गठन गरिएको छ। समितिको बैठक कहिलेकाहीँ बसे पनि ठोस कार्यक्रम र योजना तय गर्न सकिरहेका छैनन्।
त हामी त्यस मायनेमा भन्दाखेरि हामी एकदम अहिले पछिल्लो समय अलिकति सक्रिय रूपमा नै मोर्चा एक्टिभ भएको छ र मोर्चाभित्रका घटक दलहरूभित्र एकदम तिक्ततापूर्ण सम्बन्ध थियो। त त्यसपछि चाहिँ हामीले यो विगत 6-7 महिनामा एउटा एक्सर्साइज गर्दै जाँदाखेरि यहाँले हेरिराख्नु भएको छ कि हामी 15 दिन 20 दिनको हाराहारीमा मोर्चा नियमित चाहिँ बैठकहरू गरिरहेको अवस्था छ। मूल समितिको सचिवालय त हामी फ्रिक्वेन्टली बसिरहेका छौँ, हामीले भित्र काम गरिरहेका छौँ। त मोर्चा सक्रिय छ र मोर्चाले जनतासँग कुनै प्रकारको विभेद या अन्याय हुने स्थिति हो भने मोर्चा चुप लागेर बस्दैन।
मधेस केन्द्रित दलले राज्य पुनर्संरचनाको सवालदेखि संविधानको विरोधसम्मका लागि पटक पटक मोर्चाबन्दी र एकता गर्दै आएका छन्, तर न एकता टिकेका छन् न मोर्चा। मधेसमा कमजोर हुँदै गएका मधेसवादी दल पछिल्लो पटक संविधान संशोधनको मुद्दाले नजिकिए पनि मोर्चाबन्दीले भने अझै आकार लिन सकेको छैन।
अर्थ र विकास।
विपक्षी दलका सांसदहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले देशको आवश्यकता सम्बोधन गर्न नसक्ने भन्दै पुनर्लेखन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले त भौतिक मन्त्रालयको बजेट पूर्वाग्रही भएको आरोप लगाउँदै संसदमै बजेट पुस्तिका च्यात्नु भएको छ।
यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन, धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले सरकारले ल्याएको बजेटले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने भएकाले संशोधन गर्न माग गर्नुभयो।
पुरै नयाँ ढङ्गले लेख्नुपर्छ र यो अहिलेको बजेटले अहिलेको समस्यालाई अझ पछिल्लो समय अनिवार्य रूपले विश्वयुद्धतिर गइसकेको सन्दर्भमा त धान्दै धान्दैन, यो देश चल्दै चल्दैन, यो देशलाई चलाउने कसरी गम्भीर रूपले छलफल गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, यी विषयहरू र अहिले यो मन्त्रालयको छलफललाई पनि हतार गरेर 2 दिनमा टुङ्ग्याउने काम नगरियोस् म आग्रह गर्न चाहन्छु। मान्य बोल्न चाहने मान्यहरूले बोल्न पाउनुपर्छ, यहाँ बोल्न पाइएन यो वार्षिक कार्यक्रममा भने यो आपत्तिजनक हुन्छ।
बैठकमा सत्तारूढ दलकै सांसदहरूले पनि बजेट र राजनीतिक नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका थिए।
आफू सम्पन्न बन्ने, आफू बन्ने, आफू निरोगी बन्ने, जनता जहाँसुकै जाओस्, कार्यकर्ता जहाँसुकै जाओस्, यो स्थितिले मुलुक बन्न सक्दैन। मैले केही भन्न चाहन्न। आदरणीय नेतागण, आदरणीय मन्त्रीगण, एउटा राजनेताले मुलुक र जनता हेर्छ, तर एउटा मूर्खले आफ्नो भोटर हेर्छ भन्ने आरोप हामीहरूलाई लाग्नु नपर्छ।
प्रतिनिधि सभामा हिजो वन तथा वातावरण, कृषि तथा पशुपन्छी विकास र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको बजेटमाथि छलफल भएको थियो। स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याउन थालेका छन्। बिहिबार पनि केही पालिकाले बजेट सार्वजनिक गरेका छन्। काभ्रेको धुलीखेल नगरपालिकाले 1 अर्ब 18 करोड 48 लाख 50 हजार बजेट विनियोजन गरेको छ। नगर प्रमुख अशोक ब्यान्जु श्रेष्ठले कुल विनियोजन मध्ये 67.55% अर्थात् 80 करोड 4 लाख 11 हजार पुँजीगत खर्चतर्फ र 31.12% अर्थात् 36 करोड 86 लाख 69 हजार चालु खर्चतर्फ विनियोजन गरिएको उल्लेख गर्नुभयो। यस्तै 1.33% अर्थात् 1 करोड 57 लाख 70 हजार वित्तीय व्यवस्थातर्फ छुट्याइएको छ। आन्तरिक स्रोत व्यवस्थापनका लागि 13 करोड 22 लाख 50 हजार रुपियाँको योगदान रहने अनुमान गरिएको छ। धादिङको सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवड़ाले पेश गर्नुभएको नीति कार्यक्रममाथि उपाध्यक्ष सविता अर्यालले 60 करोड 57 लाख 84 हजार 914 रुपियाँ बजेट अधिवेशनमा प्रस्तुत गर्नुभएको हो। बजेट सभाले सर्वसहमतिमा पास गरेको हो। गाउँपालिकाले आगामी वर्षका लागि सडक, शिक्षा, कृषि र स्वास्थ्यको क्षेत्रमा बजेट विनियोजन गरिएको र नागरिकको चाहना अनुरूप नै बजेट बनेको उपाध्यक्ष अर्यालले बताउनुभयो। 13 स्थानीय तह रहेको धादिङमा आर्थिक वर्ष 2082-83 को लागि बजेट ल्याउने सिद्धलेक पहिलो स्थानीय तह बनेको छ। त्यसैगरी मोरङको जहदा गाउँपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 60 करोड 27 लाख 90 हजार रुपियाँको बजेट ल्याएको छ। प्रशासनिक तथा सञ्चालन खर्चका लागि 9 करोड 31 लाख 64 हजार, कार्यक्रम तथा योजनामा 23 करोड 49 लाख 26 हजार र सशर्त समपूरक तथा विशेष अनुदानतर्फको योजना तथा कार्यक्रममा 27 करोड 47 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। उपाध्यक्ष हन्ना सोरेनले 60 करोड 27 लाख 90 हजार रुपियाँ स्रोतको अनुमान गर्नुभएको छ। आन्तरिक आयतर्फ 8 करोड 17 लाख 96 हजार, सङ्घीय सरकारबाट समानीकरण अनुदान 12 करोड 19 लाख, सशर्त अनुदान 24 करोड 2 लाख, समपूरक अनुदानबाट 1 करोड 65 लाख, राजस्व बाँडफाँटबाट 10 करोड 46 लाख 57 हजार, प्रदेश सरकार समानीकरण अनुदानबाट 1 करोड 15 लाख 88 हजार, प्रदेश सरकार राजस्व बाँडफाँटबाट 81 लाख 49 हजार रुपियाँ प्राप्त हुने बजेटमा अनुमान गरिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, स्थानीय सरकारको बजेटमा के विषयलाई प्राथमिकता दिनुपर्छ?
वातावरणका कुरा, जैविक संरक्षणका कुरा, तालतलाईहरू संरक्षणका कुरा, यी कुरालाई जोड गरेर बजेट ल्याउनुपर्छ।
युवा लक्षित कार्यक्रमलाई महत्त्वपूर्ण दिनुपर्छ भन्ने मलाई लाग्छ एउटा। अर्को युवा लक्षितमा नि महिला, विशेष गरी महिलाहरूलाई नै प्राथमिकता दिनुपर्छ। त्यसरी कृषि,
स्वास्थ्य, शिक्षा र खेलकुद भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ छुट्याउनु हुँदैन। कुन कुरामा चाहिँ विकास गर्ने भन्ने कुराको पहिला एउटा दृष्टिकोण बनाएर चाहिँ स्थानीय तहले चाहिँ बजेट छुट्याउँदाखेरि अथवा विनियोजित गर्दा राम्रो हुन्छ।
हामीले चाहिँ भौतिक पूर्वाधारसँगै योग र ध्यानको लागि पनि चाहिँ बजेट छुट्याउनु अति आवश्यक छ।
आय आर्जन उत्पादनसँग जोडिएर बजेट ल्यायो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यस अगाडि चाहिँ जे जति पनि भौतिक पूर्वाधारको लागि गरिएको छ त्यसलाई छोडेर अब उत्पादन, उद्योग, व्यवसायमा जोड दिनुपर्छ।
शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, यिनै कृषि यस्तैमा बढी जोड दिनुपर्छ।
छुवाछुतलाई चाहिँ नै हटाइदिनुहुन्छ कि भन्ने धेरै हामीलाई आशा धारणा छ।
स्थानीय तहहरूले चाहिँ आफ्नो क्षमता अनुसारको बजेट बनाउँदा राम्रो हुन्छ।
बजेट ल्याउँदा चाहिँ भन्नै पर्दाखेरि अलिक दलित समुदायलाई चाहिँ शिक्षित बनाउनका लागि अब यो शिक्षाको लागि चाहिँ अलिकति बजेट छुट्याउनु पर्छ।
सडक बाटोदेखि निर्माणदेखि लिएर खानेपानीदेखि लिएर होइन यो बाटो बत्तीहरू भएर सबै पर्छ त्यसमा।
सामाजिक सुरक्षा, अब त्यो भित्र चाहिँ अब के छ, महिला बालबालिका विशेष गरेर जो चाहिँ पिँधमा परेको व्यक्तिहरू छन् हैन, जसको चाहिँ आर्थिक अवस्था चाहिँ कमजोरी छ, ती वर्गहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलको चर्चित A division club 3 star रेलिगेसनमा परेको छ। 2 वर्ष अघि भएको शीर्ष डिभिजन लिगको आफ्नो अन्तिम खेलमा जावलाखेल युथ क्लब विरुद्ध 3 स्टारले नियम विपरीत विदेशी खेलाडी खेलाएको भन्दै एपीएफले दिएको उजुरीमा अपिल समितिले निर्णय गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको अपिल समितिको निर्णय आधिकारिक रूपमा सार्वजनिक भने भएको छैन, तर सम्बन्धित क्लबहरूलाई निर्णय इमेल मार्फत पठाइसकिएको छ। 2080 साल जेठ 28 गते भएको सो खेलमा 3 स्टार जावलाखेलमाथि 1-0 गोलको जित हात पार्दै रेलिगेसनबाट जोगिएको थियो। 3 स्टारको जितले एपीएफ भने रेलिगेसनमा पर्यो। भिसा सकिएका पिटर सेगुन र अजय मार्टिन्स खेलाएको भन्दै एपीएफले खेल सकिएको भोलिपल्ट एन्फामा उजुरी गरेको थियो। एन्फाको अनुशासन समितिले 2080 पुसमा 3 स्टारलाई जरिवाना गरेको थियो, तर एपीएफले चित्त नबुझेको भन्दै अपिल समितिमा पुनः उजुरी दियो। सो उजुरीमाथि अपिल समितिले एपीएफको पक्षमा निर्णय सुनाएको हो। यो निर्णयपछि सो खेलको नतिजा जावलाखेललाई दिएको छ। यसको मतलब 3 स्टारको 3 अङ्क घटुवा हुनेछ। यसो हुँदा एपीएफ ए डिभिजनमा नै रहनेछ। 3 स्टारले भने निर्णय विरुद्ध कानुनी प्रक्रियामा जाने बताएको छ। उसले आफूहरूले कुनै गल्ती नगरेको दावी गर्यो। फिफा कनेक्टले योग्य ठहर गरेपछि मात्रै आफूहरूले विदेशी खेलाडी समावेश गरेको क्लबको भनाइ छ। पछिल्लो समय एन्फाबाट फिफा कनेक्टमा दर्ता भएपछि मात्र खेलाडीले मैदान उत्रन पाउने नियम छ। 3 स्टारले फिफा कनेक्ट म्याच कमिश्नर सबैले हुन्छ भनेपछि खेलाइएको र अहिले यो निर्णय आउनु गलत भएको प्रतिक्रिया दिएको हो। यदि कारवाही हुन्छ भने गलत गर्ने एन्फा पदाधिकारीलाई पनि कारवाही हुनुपर्ने उसको माग छ। खेल सकिएको 2 घण्टाभित्र विपक्षी टिमले उजुरी दिनुपर्ने भए पनि एक दिनपछि तेस्रो पक्षले उजुरी गरेकोमा पनि 3 स्टारको गुनासो छ। एन्फाले भने अपिल समितिको निर्णय कार्यान्वयन गर्नुको विकल्प नभएको जनाएको छ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गरेको छ। सहज जितका क्रममा कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। यही खेल मार्फत भीम सार्कीले T20Iमा डेब्यू पनि गरेका छन्। ग्लासगोमा रोहित पौडेलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लिएका थिए। डच टिमले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनाएको थियो। नेदरल्यान्ड्सले पावर प्लेमा नै 4 विकेट गुमायो। ओपनर विक्रमजित सिंह ललित राजवंशीको बलमा 0मा आउट भए। जाक लियोन क्याचेट 6, कप्तान स्कट एडवर्ड्स 2 र नोहा क्रोएस 5 रनमा पभिलियन फर्किए। अर्का ओपनर माइकल लेभिटले 53 बलमा 86 रन बनाएपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य पाएको थियो। रोयल अफ भान डेर मार्वीले 36 रन जोडे। करण केसीले 2, ललित, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह र सन्दीप लामिछानेले 1-1 विकेटले। रूपेशको T20Iमा यो पहिलो विकेट पनि हो। जवाफमा नेपालले 175 रनको लक्ष्य 2 बल बाँकी रहँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। आसिफ 7 रनमै मैदान बाहिरिएका थिए। कुशल र भीमले दोस्रो विकेटका लागि 54 रनको साझेदारी गरेपछि नेपालले बलियो आधार तयार गरेको थियो। भीमले आफ्नो डेब्यू खेलमा 16 बलमा 27 रन बनाए। रोहित भने 5 रनमा आउट भए। कुशलले 65 रनको योगदान गरे। 51 बल खेलेका उनले 6 चौका हिर्काएका थिए। 39 रन बनाएका आरिफ रिटायर्ड हट भए। दिपेन्द्र 16 रनमा अभिजित रहे। आरिफको स्थानमा आएका लोकेश बमले 4 बलमा 12 रन बनाउँदै म्याच फिनिस गरे। अघिल्लो खेलबाट स्टुअर्ट लले 3 खेलाडी परिवर्तन गरेका थिए। उनले किरण ठगुन्ना, बशीर अहमद र अनिल शाहलाई बेन्चमा राख्दा आरिफ र आसिफ शेख तथा भीमलाई प्लेइङ 11मा समावेश गरेका हुन्। जारी सिरिजमा नेपालको यो लगातार दोस्रो जित हो। नेदरल्यान्डसँगको पहिलो खेलमा नेपाल 3 सुपर ओभरमा पराजित भएको थियो। तालिकाको शीर्ष स्थानमा उक्लिएको नेपालको 3 खेलबाट 6 अङ्क छ। अब नेपालले आज नै स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
सिन्धुपाल्चोकको चौताराका नेवार समुदाय बुद्ध धर्मसँग सम्बन्धित प्राचीन र लोपोन्मुख चर्या नृत्यको संरक्षण र प्रवर्धनमा जुटेका छन्। वज्रयान परम्पराका वज्राचार्य गुरुहरूले पूजा कोठाभित्र सीमित अभ्यास गर्दै आइरहेको चर्या नृत्य अहिले लोपोन्मुख अवस्थामा पुगेको भन्दै स्थानीय सम्पदा संरक्षण गुठीको अगुवाईमा पुनर्जीवन दिने प्रयास गरिएको हो। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
चर्या नृत्य बुद्ध धर्मको तान्त्रिक विधाको एक कला प्रस्तुति हो, जसमा पञ्चबुद्धका ध्यान मुद्रा र ध्यान भावलाई आत्मसात गरिन्छ। सधैँ टेलिभिजनमा मात्र देखिने यो नृत्यबारे सम्पदा संरक्षण गुठीले पहिलो पटक प्रशिक्षण दिएको हो। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यस नृत्यलाई संरक्षण गर्न युवा पुस्तालाई समेत प्रशिक्षण मार्फत जोड्न थालिएको छ।
नेवारी समुदाय भए पनि हामीले चाहिँ कुमारी नाच भन्ने थाहा थिएन, थाहा थियो तर सिक्ने यस्तो भन्ने चाहिँ थाहा थिएन। र अहिले चाहिँ हामीले नि कुमारी नाच हामी आफैले सिक्यौँ। यसको यो कारण अब कुमारी नाच पनि संरक्षण पनि हुने भयो।
परम्परागत पोषक सङ्गीत र नृत्यशैलीका साथ प्रस्तुत गरिने चर्या नृत्य बौद्ध धर्मको ध्यान साधनाको एक रूप मानिन्छ। पहिले वज्राचार्यले मात्र नभएर राजोपाध्यायहरूले पनि यो नृत्य गर्थे, तर पछिल्लो समय विरलै देखिन्छ। चर्या नृत्यको ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले पहिलो पटक पूर्वकुमारी चनिरा बज्राचार्य, हेमरत्न बज्राचार्य र विजय बज्राचार्यबाट प्रशिक्षण दिएको हो।
यो नाचेर चाहिँ हाम्रो भित्रको जुन आध्यात्म हुन्छ त्यसलाई चाहिँ हामीले बाहिर अझ राम्रोसँग प्रस्तुत गर्नलाई चाहिँ यो नाच गरिन्छ।
चर्या नृत्यमा बुद्ध र देवी देवताका मुद्रालाई साङ्गीतिक शैलीमा प्रस्तुत गरिन्छ। सम्पदा संरक्षण गुठीले यसलाई सांस्कृतिक पर्व, पूजाआजा तथा सार्वजनिक कार्यक्रममा प्रस्तुत गर्ने तयारी समेत गरिरहेको छ।
हामीले विशेष त नेवारी चाहिँ संस्कारको भए पनि यहाँ नेवार मात्र छैन, यहाँ अरू जात जातिकालाई पनि सिकाइरहेका छौँ। र आज जुन प्रस्तुत भयो यहाँ तिनजना कुमारीहरू चाहिँ तिनजना कुमारीहरूबाट चाहिँ सिकायौँ र अब हाम्रो यसमा चाहिँ 21 जना थप अरू विद्यार्थीहरू पनि सिकिरहेका छन्। र विशेष गरेर हामीले कला संस्कृतिको सम्वर्धन गरेर, रक्षा गरेर र नयाँ पुस्तालाई हाम्रो संस्कार के हो, संस्कृति के हो चिनाउनलाई, पहिचान के हो चिनाउनलाई नै यो सिकाइरहेका हौँ।
सम्पदा संरक्षण गुठी र नेवार समुदायको सक्रियता मार्फत लोप हुँदै गएका मौलिक नृत्य र परम्परा जोगाउन सकिने अपेक्षा गरिएको छ। यस्ता खालका सांस्कृतिक सम्पदा नष्ट हुन नदिन स्थानीय तह तथा सरकारवाला निकायले सहयोग गर्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।